देशको लडाइँ हो, हामी बिचमा परिन्छ नि त, फेरि साँडेको जुधै बाछा मिचाइ हुन्छ हुँदैन। भोलि इन्डियाले हामीलाई हान्न सक्छ नि त, हो कि होइन? हामी त्यसमा त इन्भल्भ हुनै, हामी तटस्थ भएर बस्ने हो। त्यो त हाम्रो देशको लागि त खतरै हो।
पाकिस्तानको उच्चस्तरीय सैनिक प्रतिनिधिमण्डलले नेपाल भ्रमण गरेको देखिन्छ।
हतारको बिहा कनपट्टीमा सिन्दुर भन्छ हाम्रो मधेसतिर। ठ्याक्कै सरकार कस्तो छ भने सरकारलाई अलिकति पनि अन्तर्राष्ट्रिय सम्बन्धको ज्ञान छैन, किनकि साइकोलोजी पढेको मान्छे परराष्ट्र मन्त्री हो। त्यस कारण परराष्ट्र मन्त्रीलाई थाहा छैन कि डिप्लोमेसी भनेको के हो, परराष्ट्र नीति भनेको के हो। सरकार मात्र ठुला देशहरूलाई जिस्काउने काम गर्छ र आफ्नो नागरिकलाई दुखी बनाउने काम गर्छ।
लडाइँ सानै कुराबाट हुने हो, सानो सानो हुँदै ठुलो हुन्छ। अब सबै क्षति भनेको आफू नेपालीलाई नै हो।
जो निहत्था नागरिकमाथि भएको हमला छ र भारतले पनि अहिले पाकिस्तानमाथि जुन वर्षा वर्षाउने योजना गरेको छ, यो नालायक, यो चाहिँ दमनको एउटा सीमा, हेपानी प्रवृत्तिमा सीमा छ।
सरकारले आफ्नो नागरिकको जीवधन सुरक्षा पनि गर्न चुकिराखेका हुन्छ र उसलाई यदि कसैको हत्या भयो भने त्यसलाई राहत दिन पनि चुकिराखेका छन्, किनकि सरकारलाई त आफ्नै सुविधाबाट अनि फुर्सद छैन।
गत महिना भारतको कश्मीरमा पाकिस्तानी आतंकवादीहरूले गरेको हमलामा 26 जनाको मृत्यु भएको थियो, जसमा एक नेपाली पनि परेका थिए। त्यही हमलाको जवाफी स्वरूप भारतले पनि मंगलबार राति पाकिस्तान र पाकिस्तान अधीनस्थ जम्मू कश्मीरमा रहेका आतंकवादी शिविरहरूमा हवाई आक्रमण गरेको छ। भारतले मंगलबार राति पाकिस्तानका 9 स्थानमा हवाई आक्रमण गरेको हो, जुन सैन्य कारवाहीलाई अपरेसन सिन्दूर नाम दिएको छ। भारतीय रक्षा मन्त्रालयका अनुसार आतंकवादीहरूलाई लक्षित गरी पाकिस्तानको मुजफ्फराबाद, बाग, गुलपुर, कोटली, भीमबेर, सियालकोट, मुदिरके, चक अमरू र बहालपुरमा हमला गरेको हो। ती सबै स्थानहरूबाट भारतमाथि हुने आतंकी आक्रमणहरूको योजना र निर्देशन भइरहेको थियो। हवाई आक्रमणमा परेर 100 जना भन्दा बढी आतंककारी मारिएको भारतले दावी गरेको छ। तर यता पाकिस्तानले भने भारतको आक्रमणबाट मृत्यु हुनेको संख्या एकदमै थोरै देखाएको छ। स्मरणीय रहोस् कि दुवै देश आणविक शक्ति सम्पन्न हुन्, जसले गर्दा यदि युद्ध भइहाले त्यसले विश्व समुदायमा निकै डरलाग्दो अवस्था निम्त्याउन सक्छ। विश्वका नेताहरूले विभिन्न प्रतिक्रिया जनाउँदा नेपालले भने आधिकारिक रूपमा बोलेको छैन। तैपनि छिमेकी राज्यमा यस्तो अवस्था सिर्जना भएसँगै नेपाललाई पार्ने अल्पकालीन र दीर्घकालीन दुवै किसिमका प्रभावहरूको विषयले नेपालको संसदमा भने स्थान पाएको छ। आजको बैठकमा सांसदहरूले भारत र पाकिस्तान बीच विकसित पछिल्लो तनाव र नेपाललाई पार्न सक्ने प्रभावबारे सचेत रहनुपर्ने बताएका थिए। साथै यो विषयमा सरकार गम्भीर हुन आवश्यक रहेको बताउँदै आतंकवादको सम्बन्धमा नेपालले आफ्नो प्रष्टता हुन आवश्यक भएको र हालै पाकिस्तानी सैनिक नेपाल भ्रमण गरेको विषयमा समेत उचित नरहेको लगायतका विषयहरूमा जोड दिएका छन्।
सम्माननीय सभामुख महोदय, गत वैशाख 9 गते भारतको जम्मू कश्मीरको पहलगाममा आतंककारीहरूले ठूलो हिंसात्मक आक्रमण गरेका छन्। एकजना नेपाली सुदीप न्यौपाने सहित 26 जना निर्दोष व्यक्तिहरूको निर्ममतापूर्वक हत्या गरिएको छ। विश्वव्यापी आतंकवादीहरूबाट भइरहेका आक्रमणहरूको शिकार हुनबाट नेपालीहरू पनि अछुत रहन सकेका छैनन्। पहलगाम आतंककारी घटनाले हाम्रो छिमेकी मित्र राष्ट्र भारत र पाकिस्तान बीच गम्भीर तनावको स्थिति उत्पन्न गराएको छ। यस घटनाका सन्दर्भमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्ना भारतीय समकक्षीसँग टेलिफोन वार्ता गर्नुभएको सार्वजनिक भइसकेको छ। तर छिमेकमा भएको जघन्य आतंककारी घटना र विकसित परिस्थितिलाई नजरअन्दाज गर्दै पाकिस्तानको उच्चस्तरीय सैनिक प्रतिनिधिमण्डलले नेपाल भ्रमण गरेको देखिन्छ। भ्रमण पूर्व निर्धारित नै भए पनि वर्तमान स्थितिका बारे संवेदनशील भएर कूटनैतिक कौशलताका साथ तत्कालका लागि भ्रमण स्थगन गर्दै उपयुक्त समयको प्रतीक्षा गर्नुपर्ने आवश्यकता थियो।
सम्माननीय सभामुख महोदय, भू राजनीतिक संवेदनशीलता र खुला सिमानाका कारणले गर्दा भारत पाकिस्तानका बीचमा जुन युद्ध सुरु भएको छ, यसले हामीलाई पार्ने अल्पकालीन र दीर्घकालीन दुवै किसिमका प्रभावहरूको विषयमा नेपाल सरकारले समयमै गम्भीर बनोस् र समयमै यसमा छलफल अगाडि बढाओस् भन्ने आग्रह गर्न चाहन्छु। हुन त सम्माननीय प्रधानमन्त्रीज्यूको कुरा भएको हाम्रा छिमेकी समकक्षी प्रधानमन्त्रीसँग भन्ने खबर आयो। यस विषयमा गम्भीर हुन विशेष आग्रह गर्न चाहन्छु।
सम्माननीय सभामुख महोदय, म एउटा घटनाको यहाँ वर्णन गर्न चाहन्छु। बुटवल निवासी सुदीप न्यौपानेको हत्या भारतको काश्मीरको पहलगाममा भएछ। त्यो बीबीसीले पुरा उसको परिवारको भिडियो लिएछ, अन्तर्वार्ता लिएको छ। त्यो भिडियो हेरेपछि जसको आँखाबाट आँसु आउँदैन त्यो नेपाली हुनै सक्दैन, किनकि त्यस्तो हृदय विदारक घटना थियो।
तर सरकारले आफ्नो नागरिकको जीवधन सुरक्षा पनि गर्न चुकिराखेका हुन्छ र उसलाई यदि कसैको हत्या भयो भने त्यसलाई राहत दिन पनि चुकिराखेका छन्, किनकि सरकारलाई त आफ्नै सुविधाबाट अनि फुर्सद छैन त जनताको जीवधन। किनकि त्यो हृदय विदारक घटना किन भन्छु भने त्यसको आमा एकल महिला हो र परिवारको एउटै छोरा थियो, छोरालाई नाउँ सोधी सोधी उसको हत्या भएको छ। त्यो बर्बरतापूर्ण कायमको त्यो घटनाको जति भर्त्सना गरे पनि त्यो कम हुनेछ। म सरकारको ध्यान किन आकृष्ट गराउन खोजेँ भने हाम्रो माननीय सांसदहरू पनि कुरा उठाउनुभयो, सरकारले पनि घटनाको भर्त्सना गर्यो, तर पीडित परिवारलाई आजसम्म एक रुपियाँ पनि दिएको छैन। सरकार त्यसका पुग्न सकिरहेको छैन। सञ्चारकर्मी पुगिराखेको छ तर सरकार पुगिराखेको छैन। म त्यही सम्बन्ध जोड्न पनि चाहन्छु, हिजो रातिदेखि जुन भारत र पाकिस्तानको तनाव बढेर गएछ, 9 ठाउँमा आक्रमण भएछ 1 बजे राति जुन मिडिया रिपोर्टमा आइरहेछ। म नेपाल सरकारसँग माग गर्न चाहन्छु, भारत नेपाल सीमा खुला छ, हाम्रो कुनै अवाञ्छित गतिविधि नहोस्। भारत नेपाल सरकार हाम्रो खुला सीमा नभएको कारणले त्यसलाई धेरै क्लोजली मोनिटर गर्नुपर्छ कि ताकि कुनै आतङ्कवादी गतिविधि गलत गतिविधि नहोस्। हतारको बिहा कनपट्टीमा सिन्दुर भन्छ हाम्रो मधेसतिर। ठ्याक्कै सरकार कस्तो छ भने सरकारलाई अलिकति पनि अन्तर्राष्ट्रिय सम्बन्धको ज्ञान छैन, किनकि साइकोलोजी पढेको मान्छे परराष्ट्र मन्त्री हो, त्यस कारण परराष्ट्र मन्त्रीलाई थाहा छैन कि डिप्लोमेसी भनेको के हो, परराष्ट्र नीति भनेको के हो। अब यहाँ त कुन दिन इन्जिनियरहरूलाई डाक्टर बनाउने, डाक्टरको क्लिनिकमा राखेर उपचार गराउनु सुरु हुन्छ, हाम्रो सरकार त्यस्तै हो।
भारत पाकिस्तान बीच द्वन्द्वको अवस्था सिर्जना भएपछिको विकसित घटनाक्रम र त्यसले पार्न सक्ने प्रभाव, आन्तरिक सुरक्षा लगायतका विषय आज गृह मन्त्रालयमा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकमा गम्भीरताका साथ उठेको छ। मुलुकमा अवाञ्छित गतिविधि हुन नदिने उद्देश्यका साथ नेपाल भारत सीमा र विमानस्थल लगायतका संवेदनशील क्षेत्रमा निगरानी बढाउन र सुरक्षा यन्त्रलाई उच्च सतर्क अवस्थामा राख्ने निर्णय बैठकले गरेको छ। छिमेकी देशहरूको तनावले नेपाली जनता पनि सशङ्कित भएका छन्। अब के होला भन्ने प्रश्न उनीहरूको मनमा उब्जिएको छ। यो विषयमा केन्द्रित रही केन्द्रबिन्दु टोलीले सर्वसाधारण समेतको धारणा बटुलेको छ। सुनौ यो रिपोर्ट।
के हुन्छ भन्दाखेरि नेपाल अनि भारत त्यसै गरी पाकिस्तान यी देशहरू भनेको सार्क राष्ट्रहरू हुन् होइन। यी कुनै पनि सार्क राष्ट्रमा एउटा देशमा पनि कुनै क्षति भयो भने त्यसले अलिकति भए नि त्यो डिफ्रेन्ट डाइमेन्सनमा चाहिँ त्यसले अलि इम्प्याक्ट पार्ने हुन्छ। जस्तै इकोनोमिकली होइन, हामी सबै कनेक्टेड छौँ, हाम्रो केही नभए पनि धेरै प्रोडक्टहरू निर्यात तथा आयात भइरहेका हुन्छन्। स्पेसली त्यो र मेटेरियलका कुराहरू हुन्छ होइन, फिनिस गुड्सको कुराहरू हुन्छ। त्यसले गर्दा के हुन्छ भन्दाखेरि यदि इन्डियालाई भविष्यमा गएर इन्डिया र पाकिस्तानको यदि धेरै नै त्यसमा द्वन्द्वमा चाहिँ त्यसमा भूमिका भयो भने त्यसले के हुन्छ भन्दाखेरि हामीले जुन इम्पोर्ट गर्ने कुराहरू छ त्यसको महँगाई दर बढ्न सक्छ नि त होइन। एउटा इकोनोमिकली हामीलाई ड्रब्याक फेस गर्नुपर्ने एउटा अवस्था आउन सक्छ। त्यसको लागि चाहिँ हाम्रो देशको नेपाल सरकारले चाहिँ त्यसप्रति अलि सचेत रहनुपर्छ जस्तो लाग्छ। अनि अर्को कुरा के भन्दाखेरि त्यो हुँदै गर्दा हामीले हाम्रो देशको एउटा भूमिका पनि के रहन जान्छ भन्दाखेरि हामीले चाहिँ कसरी त्यसमा कूटनीतिमा चाहिँ हामीले कसरी ध्यान दिनुपर्छ र हामीले सानसानो कुराहरू लुपहरूलाई हेरेर पछि चाहिँ भविष्यमा आउने कुनै पनि द्वन्द्वलाई चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ निर्मूल पार्न सकिन्छ भन्ने कुरालाई चाहिँ अलि हेर्न सकियो भने यसबाट चाहिँ केही कुराहरू हामीले सिक्नुपर्ने जरुरी हुन्छ। अहिले धेरै ठुलो इम्प्याक्ट नपर्ला होइन, तर भविष्यमा गएर के थाहा यसले ठुलै उग्र रूप लियो भने अलिकति भए नि नेपालले कुनै क्राइसिस गयो भने त हामी उसै पनि इन्डियाप्रति धेरै डिपेन्डेन्ट छौँ होइन, त्यसै गरी चाइनाप्रति पनि डिपेन्डेन्ट छौँ र धेरै इम्पोर्टमा हामी डिपेन्डेन्ट भएको कारणले पछि गएर हाम्रो इकोनोमिकली विशेष गरी हामी इकोनोमिकली धेरै नै पछि छौँ, त्यसमा चाहिँ अलि फेस त्यस्ता इम्प्याक्टहरू नेगेटिभ इम्प्याक्टहरू फेस गर्न सक्छौँ भन्ने अलि मैले त्यति नै बुझिरहेको छु होइन।
दुईटा देशको लडाइँ हो, हामी बिचमा परिन्छ नि त फेरि, साँडेको जुधै बाछा मिचाइ हुन्छ हुँदैन। भोलि इन्डियाले हामीलाई हान्न सक्छ नि त, हो कि होइन? हामी त्यसमा त इन्भल्भ हुनै, हामी तटस्थ भएर बस्ने हो। त्यो त हाम्रो देशको लागि त खतरै हुन्छ नि, किनभने अब सबै इन्धनको भाउ बढ्छ है, अब इन्डियाले दिने सामान त्यति मात्रै नभएर अब उताको आर्मीहरू यहाँ आइसकेको छ, यो कुरो मैले थाहा पाइसकेको छु। भोलि इन्डियाले हामीलाई हान्न सक्छ नि त, हो कि होइन? हामी त्यसमा त इन्भल्भ हुनै, हामी तटस्थ भएर बस्ने हो। त्यो देश अब उनीहरू दुइटाको लडाइँ हो, त्यसमा बिचमा नेपाल आउनु हुँदैन।
धेरै खतरनाक स्थिति छ। उहाँहरूलाई काम गर्न जानुहुन्छ ठिकै छ, तर अब त्यो सम्बन्धी चाहिँ बोल्नु भएन नि। दुईटा देशको लडाइँ हो, हामी बिचमा परिन्छ नि त, फेरि साँडेको जुधै बाछा मिचाइ हुन्छ हुँदैन। पर्नु हो, खोइ त हाम्रो सरकारले केही बोल्दैन, हामीले बोलेर के गर्ने? सरकारले उठाउनु पर्ने हो नि त आवाज। एक शब्दै बोलेको छ त अहिले काहीँ सुनिएको छ नेपाली मरेको बारेमा? त्यस्ता त कति मर्छन् मर्छन्, हाम्रो आर्मीहरू मरिरहेका छन्, नेपाली आर्मी गोर्खा आर्मी कति मर्छन्, त्यसको खोजी कसले गर्ने? त्यो हो क्या, यो देशको लडाइँमा हामी बिचमा पर्नु हुँदैन।
जो निहत्था नागरिकमाथि भएको हमला छ र भारतले पनि अहिले पाकिस्तानमाथि जुन वर्षा वर्षाउने योजना गरेको छ, यो नालायक, यो चाहिँ दमनको एउटा सीमा र यो नागरिकप्रतिको मानव अधिकार बेगरको हेपानी प्रवृत्तिमा सीमा छ। अब देश एउटा आफ्नो संस्कृति, रीतिरिवाज, आफ्नो धर्म र संस्कारमा हुर्किएको हामी हिन्दूहरू आज क्रिस्चियनिटीको कारणबाट यहाँ विदेशी एनजिओको मार्फतबाट जसरी नागरिकहरूमा किनबेचको, नागरिकहरूमा प्रलोभनको, धर्ममाथि जुन प्रहार गरिएको छ, यो सह्य हुने छैन। भारत र पाकिस्तानमा भएको द्वन्द्वको कारणले गर्दा हामी बीचमा रहेको एउटा सहिष्णुता, भारतको र नेपालको बीचको सम्बन्ध नै ठुलो चिसिन पुगेको छ। भारत र नेपाल बीचको जुन हाम्रो धर्म र संस्कृतिले एक ठाउँ जोडिएको छ, यसले गर्दा हामीमा जुन यो एउटा ठुलो भयावह स्थिति सिर्जना भएको छ, यसले नेपाली जनतामा ठुलो चिन्ताको विषय छाएको छ।
यो चाहिँ एउटा देशले अर्को देश बिचमा चाहिँ आफ्नो एउटा शासन जस्तो होइन, एउटा शक्ति प्रदर्शन गरेको रूपमा लिन्छु म चाहिँ। तर यो छिमेकी राष्ट्रहरूमा भइरहेको यो जुन युद्ध जस्तो छ, यसले चाहिँ नेपालमा पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रभाव पार्छ जस्तो लाग्छ मलाई। नेपालको लागि एउटा दुःखद खबर हो होइन, नेपाली पनि एकजना त्यहाँ पर्नु भएको छ भन्ने हामीले सूचनाहरू समाचारहरू पढ्यौँ। हाम्रो लागि दुःखदको कुरा पनि हो र अब यस्ता घटना अरू पनि हुनसक्छ अझै पनि। अब यो घटनाले गर्दा चाहिँ अझै यति मात्र नभएर अब यो छिमेकीमा मुलुकहरूमा यस्तो युद्ध बढ्दै जाँदा चाहिँ नेपालमा पनि यसको प्रत्यक्ष असरहरू जस्तै अब ग्यासको पेट्रोलको भाउहरू बढ्ने, अब व्यापारी बिजनेसहरूले चाहिँ एउटा अवसर पाउन सक्छन्, त्यहाँ कालाबजारीहरू हुने, महँगी बढ्ने जस्ता समस्याहरू चाहिँ नेपालमा चाहिँ हुन सक्ने चाहिँ मैले खतरा देखेको छु।
दुईटा देशको बिचमा छिमेकी मुलुकमा द्वन्द्व हुनु राम्रो होइन। अब हाम्रो इकोनोमी नै भारतसँग चाहिँ डिपेन्ड छ होइन। अब त्यसमा चाहिँ अब भारत र पाकिस्तानको युद्ध भइरह्यो भनेदेखि त्यसले चाहिँ आर्थिक क्षेत्रमा ठुलो असर पुर्याउँछ भन्ने अनुमान गरेको छु। अनि यसले अब हाम्रो चाहिँ धेरै नेपालीहरू त्यहाँ रोजगारीमा पनि हुनुहुन्छ, इन्डियाको यहाँ पनि हुनुहुन्छ हुन त, तर जति मात्रामा उहाँ हुनुहुन्छ त्यसले गर्दा चाहिँ धेरै ठुलो असर पर्छ भन्ने सोच्छु म त। यो चाहिँ के हुन्छ भने दुई देशबिचको द्वन्द्वले तेस्रो मुलुकलाई, हाम्रो छिमेकी मुलुकलाई त असर नपर्ने कुरा हुँदैन, गर्छ नै। द्वन्द्वात्मक रूपले हेर्दाखेरि चाहिँ के देखिन्छ भनेदेखि भारत र पाकिस्तान दुइटैले चाहिँ शक्ति सञ्चय गरेर अनि यो चाहिँ प्रदर्शन गर्ने एउटा उनीहरूले अवसर खोजिरहेको जस्तो। अनि त्यसले गर्दाखेरि दुईटा देशले चाहिँ आफ्नो आफूले भन्दा पनि बाह्य शक्तिले त्यो दुईटा मुलुकलाई चलायमान बनाउँछ जस्तो लाग्छ। जस्तै युक्रेन र रसियाको बिचमा युद्ध देख्छौँ हामी, तर तेस्रो शक्तिले त्यहाँ जुन आक्रमण भइरहेछ त्यस्तै होला भन्ने लाग्छ मलाई यहाँ पनि।
अब द्वन्द्वको सुरुवात त हामीलाई थाहा नै छ, कश्मीरमा जुन हिन्दूको नाममा हिन्दूलाई सबैलाई अब आतङ्कवादी नै भनौँ पाकिस्तानीहरूले मारे। अब त्यसकै अब हुन्छ नि रिभेन्ज टाइपमा इन्डियाले पनि अहिले हमला गर्यो भन्ने हिजो मैले खबर पाएँ। अब खबर हेर्दाखेरि अनि 9 ठाउँमा हो कि कति ठाउँमा चाहिँ पाकिस्तानको ठाउँमा क्षति पुऱ्याएको भन्ने खबर सुने। त्यसले गर्दा अब पाकिस्तान पनि आक्रोशित नै छ। त्यसले अब सबै देशलाई अब छिमेकी, नेपाल पनि छिमेकी देश नै पऱ्यो, त्यसलाई नै प्रभावित नै गर्छ जस्तो लाग्छ मलाई। एउटा त्यसको लागि बहाना चाहिँ अब जातीय नै भएर द्वन्द्व चल्न लाग्यो भन्ने बुझौँ, तर अब हामीलाई थाहा नै छ नि त इन्डिया र पाकिस्तानको विगतदेखिको दुश्मनीहरू, अब त्यो सिमानाको नि भयो, अनि त्यसपछि अब हिन्दू र मुस्लिमको बिचको भन्ने पनि भयो, दुइटै नै हो जस्तो लाग्छ मलाई। त्यही 24 जना मारे, त्यसमा हाम्रो एउटा नेपाली पनि पऱ्यो भन्ने सुने। अब त्यसको लागि अब दुःखी नै छु भनौँ होइन। अब त्यही हो, 24 जना मारिए, अब सबैलाई हिन्दू भन्दै हिन्दू कि मुस्लिम भन्दै मार्यो अरे। त्यो सुन्दा हामी एक अब हिन्दूको नाताले आफूलाई पनि नराम्रै लाग्छ।
अब त्यसकै बदला लियो भनौँ अब इन्डियाले। अब दुईवटा दुईवटामा देश अब युएसएहरूले नै उसको पाकिस्तानको सपोर्ट लिइरहेको थियो भन्ने सुनेको थिएँ। अब त्यसले नेपाललाई नै असर पार्छ कि भन्ने जस्तो मलाई लाग्छ। लडाइँ सानै कुराबाट हुने हो, सानो सानो हुँदै ठुलो हुन्छ। अब सबै क्षति भनेको आफू नेपालीलाई नै हो। अब धर्म सबै नेपाल सांस्कृतिक बहुजातिक धर्म भन्ने चिनिन्छ, तैपनि त्यस्तो मान्छेको सोचमा छैन, पहिल्यैदेखि चलिआएर हो कि के हो खै थाहा भएन। तर यो धर्मको विषयमा धेरै द्वन्द्वहरू हामी देख्न सक्छौँ होइन। अब अस्तिको हजुरले कुरा निकालिहाल्नुभयो वीरगन्जको कुरा, त्यसमा पनि त्यस्तै नै सुने। अब कसैले गाई मारेर खायो भन्दै हिन्दू आक्रोशित, अब तिनीहरूको मुस्लिमको त्यो तरिकाको छुट्टै, अब सबैको धर्मअनुसार धर्म होला, आफ्नो ठाउँमा छ धर्म चाहिँ, तर त्यो धर्मको नाममा भन्दै त्यसरी झगडा गर्नु मलाई उचित चाहिँ लाग्दैन। असर चाहिँ अब त्यही हो, द्वन्द्व हुन्छ, ठुलै असर आफैलाई क्षति हुने हो, आफ्नै देशलाई क्षति हुने हो, आफ्नै भनौँ न भौगोलिक हिसाबमा सबैलाई क्षति नै हुन्छ जस्तो लाग्छ मलाई।
अब यो लडाइँ हुन्छ नै, यो ग्यारेन्टी छैन र हुन पनि सक्छ। किनभने 71मा बङ्गलादेशलाई तपाईँ डिभाइड गर्यो इन्डियाले, इन्दिरा गान्धीले। अब यो त्यो तपाईँको चाहिँ 25 छ होइन, यो 25मा अब के हुन्छ? अब हामी त ठुलो राजनेता होइन, एउटा चाहिँ सामाजिक सञ्जालको मान्छे हो। यस हिसाबले मलाई यतिकै भन्नु छ, सम्भव पनि छ, असम्भव पनि छ। नेपालमा केही असर पर्दैन। नेपालमा नेपालीहरू के छ भने एउटा उखान छ, अङ्ग्रेजको कल, भोटेको बल, नेपालीको छल। कुरा बुझ्नुभयो? नेपालीसँग सक्न पनि गाह्रो छ, कुराले नेपालीसँग कोही सक्दैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।